दर्शक नमस्ते, welcome छ मेरो न्यू ब्लगमा हजुरहरू सम्पूर्णलाई। It's beautiful weather है, ब्युटिफुल त ब्युटिफुल, एकदमै ब्युटिफुल, हट, एकदमै हट भइराखेको छ है हिजो आज वेदर। अनि आज म चाहिँ नि यस्तो छ मेरो आउटफिट है, अनि टोपी पनि लगाएको, एकदमै घाम भएको कारणले है, टोपी, सनग्लास। अनि आज हाम्रो South London Nepalese Gorkha Association, हाम्रो मोडर्न समाजको वार्षिक भेटघाट बार्बिक्यू पार्टी भइरहेको छ। त्यही भएर म त्यहाँ जान लागेको है। अब मेरो घर यो भयो होइन, अब 5-10 पाइला हिँडेपछि अब पार्क आउँछ होइन। पार्क आएपछि ठ्याक्क उतापट्टिको फेरि अहिले बार्बिक्यू भइरहेको ठाउँ एकदम जस्ट 5 मिनट यस्तो क्लोजमा छ है। त्यही भएर म यसरी हिँड्दै अब जाँदैछु। एकदमै गर्मी भएको कारणले यस्तो समरी ड्रेस लगाएको कि मैले चाहिँ नि है। यो अब गेटबाट छिरेपछि ठ्याक्कै मेरो घरको छेउको जोडेको गेट हो होइन। यहाँ चाहिँ पार्क छ, ठुलो पार्क। यहाँ बच्चाहरू खेल्ने ठाउँ छ, बच्चाहरूको सानो एउटा खेल्ने प्ले ग्राउन्ड छ होइन। यहाँ चाहिँ सामानहरू राख्ने यो के अरे पार्क हेर्नेको घर होला होइन, फरेस्ट भिलेज भन्ने छ। यहाँ बच्चाहरूलाई पनि खेलाउने के के बच्चाहरूको कार्यक्रमहरू हुन्छ कि यहाँ बेला बेलामा, सधैँ त हुन्न होइन। अनि यसरी हिँड्दै हिँड्दै यसरी गएपछि अहिले यो पानी धेरै नपरेको कारणले ग्राउन्ड चाहिँ नि हरियो छैन, घामले गर्दाखेरि सुकेको छ होइन। त्यही माथि यहाँ ग्रास काटेको छ, ग्रास काटेर एकदम उजाड भइरहेको छ होइन। यसरी गएर अनि ठ्याक्कै मेरो घरको छेउमा हो कि यो पार्क चाहिँ नि। सजिलो छ मर्निङ वक जानलाई यताउति, तर म आजभोलि खुट्टा दुखेको कारणले अलिकति मर्निङ वक गइरहेको छैन। ल हेर्नुहोस्, यति ठुलो पार्क छ होइन। त्यतातिर के अरे फुटबल अनि गोल्फ खेल्छ, त्यहाँ चाहिँ नि ओपन जिम छ होइन। रुखहरू प्रशस्त मात्रामा छ। यसरी गएर अनि त्यहाँ गएर, Hello, how are you? Yeah, I'm good. त हिँड्दै गएर त्यहाँ पर चाहिँ नि अहिले बार्बिक्यू भइरहेको हल छ। म अब त्यहाँ जाँदैछु है। म हिँड्दैछु है। बस भर्खरै गयो, यहाँ एउटा 470 एउटा बस हिँड्छ है। यो भित्री बाटो, त्यहाँ छेउमा नारायण दाईको घर छ। अनि यहाँ एउटा चर्च, पुरानो चर्च थियो, पुरानो, त्यसलाई भत्काएर यहाँ यस्तो बार रहेछ। अब यहाँ बिल्डिङहरू बन्छ होला मेरो विचारमा होइन। यो चाहिँ नि अलिकति भित्र पर्छ कि मेरो घर त्यता, अनि पार्क, अनि यतापट्टि पार्कको पछाडि हो यो, अलिकति भित्र पर्छ है। यहाँ चाहिँ नि सानो एउटा काउन्सिलको घर छ। अनि हो त्यो घरमा चाहिँ नि हाम्रो समाजलाई काउन्सिलले अरे के के उस फीहरू लिन्न कि लिन्न, अनि हामीलाई चलाउन दिन्छ। अनि हाम्रो समाजले चाहिँ नि बेला बेलामा त्यो घरलाई चाहिँ मेन्टेन गर्छ। गर्दाखेरि सानो छ तर बाहिर मजाले चौर भएको कारणले समरमा चाहिँ नि एकदम राम्रो हुन्छ कि है। त्यही भएर रमाइलो नै छ। ऊ चाहिँ टाँसेर ठिक्क गरे रहेछ, बच्चाहरूको उस रहेछ। म चाहिँ नि अलिक छिटो आएको किनभने मैले भिडियोहरू खिच्छु नि त, भ्लग बनाउँछु, भिडियो खिच्छु होइन। अनि त्यही भएर अलिकति पहिला आयो भने खिच्न पाउँछ, भरे म्युजिक बजायो भने फेरि कपिराइट भनिदिन्छ अनि खिच्नै पाउँदैन होइन। त्यही भएर अहिले नै अलिअलि खिचौँ भनेर म छिटै आएको। अहिले त अब कोही पनि आउँदैन, दाजुभाइहरू मात्रै होला। जे भए पनि म यहाँको सल्लाहकार पनि हुँ, त्यही भएर अलिकति छिटो आउँदामा केही फरक पर्दैन। मैले पनि यसो जानेको कुरोहरू होइन भन्ने सिकाउने गर्नु पर्यो होइन। यहाँ बाटोमै हाम्रो South London Nepalese Gorkha Association भनेर यहाँ ब्यानर चाहिँ यहाँ बाटोमै यसरी राख्नु भएको रहेछ हाम्रो कार्यकर्ताहरूले होइन, किनभने अब जानलाई सजिलो हुन्छ नि त चिन्न। दाइ नमस्ते, आइपुग्नु भयो दाइ? ए हो नि त, हाम्रो दाइ पर्नु पर्यो नि त।
तपाईँको भ्लगमा म पनि परेँ क्या हो? लन्डन नेपालिज एसोसिएसनको समर बिबिक्यू 2025 को तपाईँ सबैलाई स्वागत छ।
हजुर दाइ। Thank you दाइ। अब म गेट भित्र पसे, यही हो एरिया। हाम्रो अस्ति धुपसिंह रिमर्से गुरु आउनुहुँदा र श्री लामा गुरु आउनुहुँदा अनि गुप्त गुरु आउनुहुँदा नि सबैलाई यहीँ नै यही हलमा हो उहाँहरूले पूजा प्रवचन गर्नुहुने। हाम्रो चाहिँ नि अहिले जे पनि यही हलमा गरिन्छ होइन। यहाँ पनि एउटा सानो ब्यानर साउथ लन्डन गोर्खा एसोसिएसन भनेर राख्नु भएको रहेछ। हेलो, welcome, नमस्ते।
हाम्रो टिकटक दिदी आउनुभयो, टिकटक टिकटक।
ल म टिकटक दिदी रे, म यहाँ भ्लगर हो अहिले त। ल है, हाम्रो समाजको अध्यक्ष कृष्ण दाई नमस्कार।
ब्लगर दिदी।
अनि हाम्रो के अरे हजुरको पद मैले बिर्सेँ ल सर, ट्रेजर कोषाध्यक्ष हाम्रो तेज भाइ, उहाँहरूलाई नै खिच्ने भनेर म यति छिटो आएको नि त।
ए ट्रेजर कोषाध्यक्ष नमस्कार। दिदीले सरप्राइज दिनुभयो आज।
होइन, म चाहिँ नि अब भ्लग गर्ने है, त्यही भएर।
मिडियाकर्मी चाहिन्छ
मिडियाकर्मी, त्यही म मिडियाकर्मी हजुरहरूको खिच्न त पाइन्छ होला नि मैले है,
त्यही पाइन्छ दिदी। आज जस्ट ब्रोडकास्ट होस् कि सालाङ्गामा पनि यस्तो खालको कम्युनिटी रहेछ साउथ लन्डनमा, अनि यति राम्रोले म्यानेज गरेर चाहिँ यस्तो हाम्रो समर बार्बिक्यू अर्गनाइज गर्दो रहेछ भनेर जस्ट तपाईँको भ्लग चाहिँ एकदम भाइरल होस् है दिदी।
रहेछ भनेर।
बधाई छ दिदी, thank you.
हस्, thank you. नेपालको झन्डा यस्तरी फरफराएको छ। यो चाहिँ नि ब्रिटिसको झन्डा, यहाँ नेपालको झन्डा। अनि यहाँ यस्तो हेर्नुहोस् त, यस्तो ब्युटिफुल ब्यानर है। अनि उहाँ माथि बुद्ध भगवान्को होइन, अनि हाम्रो साङ्लाको ब्यानर भइहाल्यो है, नेपाल अनि इङ्ल्यान्ड गरेर ब्यानर यसरी बनाउनु भएको छ। अनि त्यहाँ चाहिँ खानाहरू अब सर्भ गर्ने खाना राख्ने होला। त्यहाँ बच्चाहरू खेल्ने यस्तो बच्चाहरू प्ले गर्ने ठाउँ पनि बनाएको रहेछ। त्यहाँ कसको टेन्ट, यहाँ अब गेस्टहरू मेरो विचारमा पक्का पनि गेस्टहरूको लागि होला, हाम्रो मान्य गण्यजनहरूलाई राखेर होइन खाने ठाउँ। अनि यस्तो ठुलो चौर छ कि, अनि यता यसरी सर जाउँ होइन। नमस्ते जय, नमस्ते नमस्ते। आजको बारमेन हजुर हो क्या हो?
म त होइन खासमा, हामी टेम्पोररी
हामी टेम्पोररी हो अब।
टेम्पोरी? अनि को होला त नि पर्मानेन्ट?
बारम्यान पर्मानेन्ट बारम्यान चाहिँ एउटा भान्जा हुनुहुन्छ।
पर्मानेन्ट आएकै छैन।
ए मेरो चाहिँ काम चाहिँ त्यो केटाकेटीलाई बाउन्सिङ क्यासल छ नि, हो त्यो प्रोभाइड गरिदिएको।
बाउन्सी के हो, म त बाउन्सी क्यासल भनेर नआएको क्या अघि।
ए अब केटाकेटीको त्यो हावावाला उफ्रिने भन्ने नि हुन्छ नि, हावावाला उफ्रिने घर।
है, हावावाला उफ्रिने घर
हजुर,
मेरो चाहिँ एडमिनिस्ट्रेसनमै छ।
उहाँ चाहिँ अब यतातिरको।
हो, एडमिनिस्ट्रेसन। ओके,
यस्ताहरू बनाइरहेको छु, दिइरहेको छु मान्छे, हाम्रो स्टाफहरू अब हेर्दै।
स्टाफहरूलाई। ए ल, म चाहिँ नि अब यो ड्रिङ्कको, हाम्रो ड्रिङ्कको हुस्की 2 पाउन्ड रे,
होइन सिङ्गललाई
सिङ्गल 1 पाउन्ड, डबल 350 वाइन।
होइन
ल यहाँको चाहिँ वाइन खानु छ भने हुस्की। ल यताबाट ल गेस्ट आउनुभयो, गेस्ट आजको फर्स्ट गेस्ट रे हाम्रो दिदी र छोरी। Welcome छ है। ल अब म यतातिर जान्छु। हाम्रो बहिनीहरू अनि दाईहरूले मासु काट्ने, मासु पोल्दै हुनुहुन्छ है, बार्बिक्यू। ओहो, आगो त दनदन भएछ त दाई।
हजुर, एकदम राम्रो भएको छ। मासु चाख्ने तपाईँले?
यो त चिकनमा त ठिक्कै भएछ, यो पोकमा चाहिँ नि अलि बोसोले हो क्या है, दनदन भइगएछ।
हजुर, एकदम राम्रो भएको छ यो।
ए तपाईँहरूले कस्तो राम्रोसँग यहाँ काटेर यस्तो ठिक्क बनाइरहनु भएको छ है। हजुर त कहाँबाट आउनुभएको नि?
हामी फेल्तामबाट बहिनी,
ए फेल्थम, कुन रेस्टुरेन्ट रे?
गोर्खा दरबार।
गोर्खा दरबार। ओ हाम्रो शिवदास भदाको मामाको मामा।
जी जी जी, मै हो मामा।
ए नमस्ते नमस्ते दाइ, तपाईँसँग भेटेको होइन त नि म अनि?
नमस्ते नमस्ते बहिनी। ओ भेटेको थियो कि होइन एकपल्ट? हो हो हो, सन्चै हुनुहुन्छ?
होइन त, भेटेको नि हो। हाम्रो शिव, म त यो टोपी उस लाएर हो क्या तपाईँले मलाई नचिनेको।
ए ल बहिनी, बहिनी चिन्दै नसकेर आउनुभएको छ नि त।
ओ दिप शिवदासलाई पुऱ्याउन गएको थिएँ नि म तपाईँको घरमा।
हो हो हो,
घर गएको थिएँ, अनि तपाईँ कहाँ पनि भेटेको थियो, एक ठाउँमा अर्को ठाउँमा भेटेको थियो होइन, तपाईँको छ नि त त्यहाँ। साँच्चै ल खुसी लाग्यो हजुरलाई भेटेर है दाइ।
thank you बहिनी, thank you.
अनि ए सानो सानो जस्तो ल मेरो साथी यी भेट्यो दुई, मलाई हिरोनी रे, आफू नि हिरोनी, टोपी देखाऊ, टोपी लगाऊ, दुईवटा ब्युटी हिरोनीहरू है। ओ अब समर आज चाहिँ के गर्नुपर्छ? धमाका धमाका पार्नुपर्छ।
धमाका पारेर पार्ने हो नि त। हाम्रो यो अब युट्युबर छ नि त दिदी, यो ब्लगर, अनि धमाका पारिहाल्छ।
हो। दाइ नमस्ते।
ल
होइन, हाम्रो दाइले बल्ल देखेँ नि त म त। कता लुक्नु भएको
ए म त कहाँ घरमा काम धेर भएर यहाँ बल्ल आएको छु त म त।
हो र? घरमा के पकाउनु भएको?
ए थुप्रै काम छ नि घरमा।
ए
अनि कतिखेर आउनुभयो तपाईँ?
म भर्खर भर्खर दाइ।
ल welcome to summer BBQ party.
भाइ सन्चै?
हजुर सन्चै छ।
यता खानाको लागि यहाँ सबै ट्रेहरू रेडी भएको छ। के हो भातको लागि?
यहाँ त्यो होइन, त्यो चाहिँ मकै उसिनेको छ।
मकै उसिने छ? ऊ यो भेजिटेरियनलाई हो कि हामीलाई पनि हो त? हो, ओके। यहाँ यी सबै रेडी। यो चाहिँ नि रेस्टुरेन्टबाट सबै ल्याएको होइन। उहाँ बाहिर देखिसक्नुभयो रेस्टुरेन्टको मालिक। अनि यहाँ रोटी अचार रेडी भइरहेको छ यहाँ। यो के रहेछ यहाँ? ए मासु रहेछ, के रहेछ है? ल सब यो भेराइटी चाहिँ नि सबै रेस्टुरेन्टमा अर्डर गरेको।
हो त नि।
ल मेरो सङ्गीता बहिनी, तिम्रो जिम्मेवारी आज के हो?
हेलो, मेरो आज यहाँ वाइफाई टिकट काट्नु पर्ने रे, सब पैसाको डिपार्टमेन्ट।
ए ल ल ल, गुड गुड। अनि तिमीहरूले गर्नुपर्छ नि त, यङहरूले गर्नुपर्छ। हामी बुढीहरू त यस्तो क्यामेरा समातेर हिँड्ने हो क्या।
ओके दिदी।
ए ल welcome छ है।
हजुर दिदी, Thank you दिदी, thank you.
ल welcome, ल welcome नातिनी, कस्तो राम्रो क्युटी।
आशा बहिनी नमस्ते। अब आयो
ल
झुम्रा दिइहाल्नुहोस्।
त
धन्यवाद।
माला पाइहाल्यो नि त है।
अब हिराको रहेछ दिदी यो त।
हिरा रहेछ त नि है त माला है तेरिका।
त नि हराउनु हुन्न। अब मलाई
अबुइरी हेर्नु न, भिडियो खिचेको त अबुइरी क्या मान्छे रहेछ भने जङ्गली छोरी।
म त डर लाग्यो, म त डर लाग्यो भाइ।
खोइ त ज्वाइँ काममा?
काममा हुनुहुन्छ।
ए दिदीलाई खिचेको क्या मान्छे रहेछ। आज कता आउनुभएको, के हो आज हाम्रो कार्यक्रम? ल भन्नुहोस् त।
आज हाम्रो मोडर्न समाजको बार्बिक्यू पार्टी, अनि त्यो भएर आएको।
अहिले त अब हाम्रो हस्पिटलमा काम गर्ने साथीहरू चिन्दैन होला है, सबै अर्को अर्को ड्रेस लाएर आउँछ नि।
चिन्ला नि दिदी,
ए तिमी कहाँबाट आएको भनेर सोध्ने कि।
कुन ठाउँमा काम गर्छ भनेर।
हाम्रो यहाँ दाईहरू सक्रिय भएर यहाँ हामी बस्ने ठाउँहरू बनाउनु भएको छ है।
यसलाई बरु यहीँ छोडेर यिनीहरू लैजाउँ होला नि।
धन्यवाद दाईहरूलाई, यसरी सक्रिय भएर हजुरहरू एकजुट भएर काम गर्नुभएकोमा।
यिनीहरू घाम चाहिँ यहाँसम्म त भेट्दैन, यता घाम आइरहेछ त। आउँदैन, अब घाम यता जान्छ नि त, त्यसले गर्दा उता शीतल हुन्छ।
अब हामी त आफू त क्यामेरा के अरे लिएर हिँड्यो है।
यो यहाँ बस्ने
आफ्नो त कामै गरिरहेछ त अनि।
यो मान्छे को हो? को हो यो मान्छे?
त्यो के जाति टिकटकमा भन्छ अनि के अरे एन्सर दियो भने वास्ता गर्दैन, त्यही भएर मैले भनेको।
ल तिमी को हो?
अननोन हो भन न, अननोन।
पहिला मान्छे चिन्नु पर्यो नि।
मान्छे
के हो जाति टिकटकमा नाच्नेको भाइ हो रे।
मैले चिनेन क्या, अनि त्यहाँबाट सोधेको को हो भनेको।
को जाति के हो जातिको टिकटकमा नाच्नेको भाइ हो।
ल
अनि त्यो के हो जाति म त यस्तो भयो क्या बुढी भयो भन्छ, बुढी भएको छैन है, 50 मात्रै नागेको हो भनेको आन्सर चाहिँ छैन है।
ए है,
म चाहिँ बुढी भएर आफू चाहिँ टिकटकमा नाच्ने बुढी भएर बल्ल बल्ल 50 नागेर कहाँको बुढी भन्छ भनेर फेरि आन्सर त छैन क्या फेरि।
बुढी भयो नि त अनि। तिमीले हो त्यो कमेन्ट गरेको? कमेन्ट त देखेको थिएँ हो।
अन्त
ल thank you मेरो भाइ। आज दिदीसँग टिकटक बनाउने कि नबनाउने? नमस्ते।
ए ल नमस्ते बहिनी, ल हजुर, ल नमस्ते।
ल दाइ आइपुग्नु भयो?
ल आउँदैछ भाउजू, आउँदैछ बहिनी, भाउजू उर्मिला ललिताहरूले आउँदै गर्दा हुन्छ।
खै त भाउजूहरू? भाउजू आउँदै हुनुहुन्छ? ए हस् हस् दाइ, ल
के चाहिँ यसलाई भन्दैछ अरू?
नमस्ते। किन भाग्नु भएको? डराउनु भयो क्यामेरा देखेर के हो?
अनि यस्तो हालतमा के
झन् त म हेर्नुहोस्, आफ्नो भिडियो आफै हेर्ने हो नि त बुवा, होइन दाइ? नमस्ते बहिनी साथी, आज के हो तिम्रो जब? बारमेन?
आज बारमेन भन्दा पनि अब ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू गर्ने हो।
बारमेन। आज म त फ्री नै हुन्छु होला है।
फेरि त हुन कहाँ दिन्छौँ दिदी, तपाईँलाई फेरि हुन कहाँ दिन्छौँ?
फ्री आज त।
तपाईँ त यहाँको एउटा खम्बा हो नि।
अनि म त यी क्यामराम्यान, मैले सबै मिडिया काम गर्दैछु है, मिडिया काम गर्दैछु होइन बहिनी?
अनि एकैछिनलाई हामी मिडिया पर्सन सम्झिन्छौँ, त्यसपछि यहाँ ल्याएर राख्छौँ नि, होइन आशा बहिनी?
हजुर दिदी, व्यापारी, जुस व्यापारी, म त जुस व्यापारी।
जसले खाँदैन उसले यो सेल गर्छ है आज, होइन दिदी?
रमाइलो। ओ ल ल ल ल, अहिले त्यो खाएर हामी ढल्ने है।
ल यो अब मैले ढलाउने अरूलाई दिएर, मैले नखाने अरूलाई अरूलाई खुवाएर ढलाउने हो यहाँ।
हामी नि खाने नि अलिअलि
खानु भनेर बनाएको चिज खानु पर्छ
हो नि त है।
तर मलाई त
है म नमस्ते। ल आइपुग्नु भयो?
हजुर हो र, मोटा होला नि, अब उमेर ढल्किँदै गयो होइन।
अस्तिभन्दा अलिक मोटाउनु भएछ है पोहोर भन्दा। होइन, अन्त मैले चिनिनँ कि यसो हेर्छु बहिनी।
हजुरहरूलाई नमस्ते, नमस्ते नमस्ते हजुरहरूलाई welcome छ है हाम्रो बार्बिक्यू पार्टीमा।
ल
अनि यसपालि तपाईँहरूको फुटबल छैन?
छैन नि यहाँ हाम्रो समाजले खै उसै गर्दिन्न है।
ए नत्र भने सधैँ हाम्रो
वर्षमा एकताल भेट हुने त हो।
हो नि त,
काउन्सिलर साहबको नाममा फुटबल खेलाउँथ्यो र पहिला हाम्रो
हो नि, हुन्थ्यो के अरे, खै हाम्रो समाजले नै उस गर्दिन्न है, त्यही भएर हरायो।
यो खिचेर गफ नि हुन्छ भनिँदो रहेछ, कस्तो पो हजुर।
ल ल ठिक छ ठिक छ, केही छैन, एकदम राम्रो।
यहाँ त अहिले जति बोल्यो त्यही खिच्दैछ नि त।
ल जय सालाङ्का
ल शेष मेरो यता दाई यता भाइ, ल बियर खाएर यहाँ फेरि भरे
जय सालाङ्का 2025 सालको पार्टी। हामी त बिहारको उँट हो, हामी त उँट।
उँट खै त मलाई, अनि मलाई के त हो अब।
वाइन खानुहुन्छ?
ल ल ल हजुरहरू इन्जोय गर्नुहोस् है आजको पार्टी।
ल ल ल, thank you.
मेरो अहिले भरे मसँग भिडियो गर्ने कि नगर्ने?
गर्ने, तर त्यो म त एज बुढी भयो भन्ने चाहिँ भन्यो भने म त खेल्दैन है, गर्दैन।
ए ल ल, म तरुनी हो नि, जम्मा 35, मलाई 35 हो मेरो एज।
आफू चाहिँ टिकटकमा आफ्नै उ गरेर अनि म त बुढी भयो क्या, अब त ए मेकअप गर्नु पनि सुहाउँदैन भने मैले बल्ल कमेन्ट हानिदिएको।
मेरो बहिनीहरूलाई welcome छ है, ब्युटिफुल बहिनीहरूलाई है, नमस्कार है, नमस्कार है, नमस्कार नमस्कार बहिनी। अब यताबाट को आयो होला है, अलिक चिनेन। आमा नमस्ते। मेरो साथीलाई चिनेन कि चिनेन भने कि है। ल साथी दुईटा भेट भयो, घ्याम्पा जत्रो पेट भयो। वाइट, तिमी वाइट भएछ तर म त क्रिमी कलरको है, त्यो टोपीले मिलेछ नि त कलर है। आमा सन्चै हुनुहुन्छ हजुर? है ल आउनुहोस्, रमाइलो गर्ने है। मजाले घाम लागेको छ है, एकदम राम्रो घाम लागिरहेको छ है। यहाँ दाइ के गर्नु लाउनु भएको?
यो हाम्रो चाहिँ अब घाम भयो साह्रै यहाँ यसो चाहिँ शीतल टेन्ट लागेको बहिनीको आएको आज।
टेन्ट बनाउनु लाउनु भएको? अब बस्ने ठाउँ छैन होइन दाइ? अब रुख त्यति एउटा मात्रै, अनि हाम्रो समाजले चाहिँ नि ऊ त्यो एउटा टेन्ट मात्रै बनाएको छ, त्यो चाहिँ नि अलिक गान्ने मान्नेहरू बस्छन् होइन।
आज गरम छ बहिनी आज हो।
यहाँ अलिकति छ, अनि हाम्रो दाइले हाम्रो लागि टेन्ट बनाउँदै हुनुहुन्छ है।
अब चाहिँ गर्मी साह्रै टेम्परेरी बहिनी, साह्रै बलियो त होइन, आज हावा छैन के अरे
टेम्पोरी हावा छैन कि उडाउनु नहोला दाइ है।
आज। आज
हाम्रो के टेन्ट सरकारी त्यो के अरे त्यो सानो छ दाइ।
होइन बहिनी, सानो ऊ छ छाप्रो मात्रै सानो।
ए हुन्छ, त्यति मात्रै भए त भइहाल्यो नि, यसो घाम छेक्ने क्या है। अनि यहाँ यो हावाको घर, यो बच्चा खेल्ने ठाउँ। हेलो, रमाइलो भएछ बाबुहरूलाई? तिमीहरूलाई रमाइलो भएछ? इन्जोइङ नातिनीहरू, नाति नातिना? हेलो मेरो ब्युटिफुल बहिनी।
ओहो, thank you. Summer बाबा हजुर, thank you दिदी, धेरै पछि भेट भयो।
समरमा है, अब भेट हुने यस्तै हो, यस्तोमा त हो नि होइन बहिनी। Welcome छ है हाम्रो बार्बिक्यूमा अनि मेरो भ्लगमा है।
हजुर, thank you दिदी। हो, thank you.
नमस्ते मेरो भाइ, धेरै दिनपछि भाइको दर्शन पाइयो।
नमस्ते दिदी। हो त नि दिदी, बिजी होइन युके लाइफ, युकेको लाइफ यस्तो यस्तो दिदी, यताउता बिजी होइन दिदी।
अनि कता हाइडिङ हो त नि है? बिजी, बल्ल आज भेट
यति यति काम गरेर आएको नि दिदी।
हो र। Thank you thank you. ल रमाइलो गर्नुपर्छ है।
हुन्छ दिदी,
ल ल ओके। नमस्ते दाइ, नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बहिनी। हजुर ठिकै भन्नु पर्यो।
यता ज्वाइँ सबैजना यहाँ सबै। नमस्ते नमस्ते बहिनी, नमस्ते सबैजनालाई। ए निकै मान्छे भइसक्यो अब होइन, यहाँ कोही कुर्सी मिलाउँदै हुनुहुन्छ। ए यता गाडी चाहिँ नि निकै भइसक्यो है, यस्तै छ।
दिदी नमस्ते दिदी।
नमस्ते। के हो पिउन लाग्यो?
ओहो दिदी, ड्रिङ्क्स दिदी, बार होइन दिदी, यस्तो फेरि खतरा।
ड्रिङ्क 7 अप हो? ए भन्थ्यो त त्यस्तो रेडबुल साढे
साढे साढे
के के हो के यस्तो मिक्स?
आइकन पिउने
हजुर दिदी,
यस्तो मिक्स के के को लागि हो?
यो चाहिँ भरे
हो त। बहिनी
हजुर दिदी नमस्ते।
नमस्ते, आइपुग्यो?
हजुर भर्खर आइपुगेको।
ए अँ ड्युटी पाइहाल्यो।
हजुर।
ल ल ल, अब बहिनीहरू भएपछि म त नसोधिकन ड्रिङ्क लिएर जान्छु के।
ए हस्, हुन्छ हुन्छ। के ड्रिङ्क लिनुहुन्छ दिदी?
होइन, मैले अहिले पछि लिन्छु।
ए हो।
ल नमस्ते।
नमस्कार बहिनी, अघि देखेँ म घरमा हुँदै
दिदी चार
हो र?
बहिनीको आइसकेको छ टिकटक। यो राम्रो भयो नि है, आइस राखेको।
बहिनी त यति सुपर फास्ट है।
एकदम ठिक छ बहिनी, जे छ बहिनी ठिक छ,
दिदी, एकदम एक्सलेन्ट दिदी,
मेरो भ्लग हेर्छ कि हेर्दैन भाइ आजभोलि?
हेर्छु नि दिदी, लाइक सब्सक्राइब के अरे ऊ सबै कमेन्ट हालिरहन्छु मजाले।
हेर्छ भन्नु त म हेर्दैन भने कान पटाइदिइहाल्नु पऱ्यो। हेर्छ कि हेर्दैन भने ए हेर्छ अरे, हेर्छ।
खै भन्ने मात्रै हो। दिदी नमस्ते। ल बहिनी नमस्ते, welcome छ है हजुरहरूलाई हाम्रो पार्टीमा अनि मेरो भ्लगमा है।
लाइभ हो?
होइन होइन, भिडियो मात्रै हो। मेरो बहिनी आइपुग्यो है। यता अर्को भाउजू पनि आइपुग्नु भयो। सबजना अहिले आस्ते आस्ते सबैजना यहाँ आउँदै हुनुहुन्छ होइन। यता दिदी नमस्ते, दिदी आइपुग्नु भयो। बस्ने ठाउँै छैन भाइ दिदी, यस्तो छ है। नमस्ते दाइ, नमस्ते। डाइरेक्ट ल ल ल ल, खै बुवा मरे खान सक्ने हो? ल यहाँ खानाको आमा खाना राख्नु, स्टार्टर राख्नु लाउनु भएको। ल धेरै राख्नुहोस् है। ल सबैजना दिदी, ल स्टार्टर बहिनी। म पनि अब स्टार्टर सबभन्दा पहिला त म आएको है, अब म पनि स्टार्टर खानु पर्यो होइन दिदीहरूसँग मिलेर। ए मेरो खाना हेर्नुहोस् त कति धेरै। यहाँ सबैको खाना खान सुरु गरिसकेछ हामी त। नमस्ते।
हजुर नमस्ते बहिनी।
हाम्रो दाइ त, दाइहरू दुइटा त रेमान चस्मा लाएर अब चिन्नै नसक्ने भएर आउनुभएछ है।
हजुर
म त खोइ झुलुमुलु पऱ्यो है म त।
हजुर, मैले हजुरले चिन्नु भनेर मैले नमस्ते बहिनी भनिहालेँ कि।
हो त नि नचिनेर के छ्या ए यस्तो दाइ।
त्यही त त्यही त, thank you बहिनी।
इन्जोय गर्नुहोस् है दाइहरू। हस् ल, हस् दाइ। दाइ र छोरा हाम्रो लागि यहाँ टेन्ट बनाउँदैछ। ल हामी चाहिँ अब शीतलामा बस्न पाउने भयो होइन? होइन दाइ? कान्छा शीतलामा बस्न पाउने भयो है। है ठुलो रहेछ नि त होइन? ए त्यही हो। ल यतातिर सबै खानालाई, ओहो मेरो प्यारी बहिनीहरू, ए के गजबले है, यस्तो गजब। ल यता बहिनीहरू ल इन्जोय गर्नुहोस् है एकदम। हेलो हेलो मेरो बहिनी, हरियो परी भएर आएको, एउटा राप ओरेन्ज परी, एउटा सेतो, अर्को सेतो, खिचु कि नखिचु समर परीहरू भएर। ल हो होला, चिन्यो मलाई? नचिन्ने भएर आइदिएको कि हो? ल इन्जोय गर्नुहोस् है।
हाम्रो अमेरिकाको युकेको डबल गोरिनी
रामो डबल गरिने मेरो भदिनी
भदिनी आधा कल्चो
के आधा कल्छ आधा कल्छ। मेरो भाबीजान, मेरो भाउजू, हजुर त भन्नु न।
हजुर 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 पऱ्यो नि।
यता मेरो बुहारी, यता मेरो बहिनीहरू, अनि यहाँ आमाहरू है, सबै इन्जोय गर्नुहोस् है। समर बारबिक्यू पार्टी। हाम्रो कान्छाले ठुलो टेन्ट ल्याएछ, बल्ल अब बस्नु कुर्सी छ र?
कुर्सी नि दुई तिनवटा।
हजुर भेटेँ भेटेँ। नमस्ते दाई, नमस्ते दाईहरू, आइपुग्नु भयो हजुरहरू? ल हजुरहरू ह्याप्पी साङ्लो भेला।
ह्याप्पी साङ्ला भेला।
हजुर यता दाईहरू नमस्ते नमस्ते। ल हजुरहरू इन्जोय गर्नुहोस् है सबैजना। हाम्रो कान्छाको परिवार, ओहो ग्याङ भाइ कति धेरै ग्याङ, ठुलो ग्याङ रहेछ है यहाँ त। ल सोल्टिनी दुइटा, मेरो प्यारी सोल्टिनी, यता छोरी पनि आइपुगेको। उहाँ हाम्रो ए ल दिदी नमस्ते है। ल सबै एकदमै इन्जोय गर्दै है, टेन्ट पनि टाँसेर होइन।
ल बजे बजे है बजे नातिहरू।
यता नातिहरू बुहारी है, ए नातिनीहरू सबै इन्जोय। सिट पाएन यिनीहरूले।
हजुर खानुभयो हजुर?
खायो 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 कान्छा खायो, अघि नै आएको खायो। ल इन्जोय गर्नु है।
खाएर इन्जोय गर्ने।
आयो नमस्ते नमस्ते दिदी दाई सबैजनालाई, मेरो बहिनीहरूलाई है। हो र, ऊ thank you. म हाफ इङ्ल्यान्डको हाफ यो युएसए को गोरिनी हो के म। मिक्स भएर अलिकति डिफ्रेन्ट रे के। आउमो नमस्ते आउमो, ल भाइ, ल इन्जोय गर्नुहोस् है सबैजना। खाइसक्यो, म त सबभन्दा फर्स्ट आएको हो कि।
कस्तो मिठो है खानेकुरा के, च्वाट्ट के, मिठो एकदम, टेस्टी के है। म त भिडियो खिच्ने भनेर पहिला नआएको नि त है। नमस्ते नमस्ते दाइ, ल ल इन्जोय गर्नुहोस् है हजुरहरू। दिदी नमस्कार। मलाई चिन्नुभयो रे, खाना लाउनु भएको दिदी? ल इन्जोय गर्नुहोस् है दिदी। हेलो बाबुहरू, मेरो बहिनी निलो कस्तो राम्रो आएको छ भाइ। नमस्कार एकदम दिदी, नमस्ते दिदी, दाइ नमस्ते। खाँदै हुनुहुन्छ अहिले त भुइँमा बसेर मजाले है बसेर खानु भएको छ। ल इन्जोय गर्नुहोस्। त मेरो दिदी र छोरी पनि इन्जोय गर्नुहोस् है। त दाईहरू, मेरो दिदी बहिनी, ल बहिनीहरू, दाई नमस्ते। तपाईँले खाइसक्नुभयो? ए ल सुपर फास्ट म जस्तै होइन। यता सबैजना खाएर बस्नुभएको तपाईँहरू? ल यता ब्युटिफुल हिरोनीहरू है। कति मेरो क्यामेरा राम्रो हो कि मान्छे राम्रो भएर हो यस्तो? एकदम है, एकदमै झललल्ल देखेछु के। हो ल मेरो नम्बर आइपुग्यो बल्ल, हामी त खाइसक्यो।
सन्चै भ्याइसक्नु हो?
भ्यायो नि। खै छोरा आएछ? छोरा परेर
ठुलो छोरा आएछ, अर्को सानो बुहारीलाई लिनु गयो।
ए ल ल ल है।
अनि अरू?
म एउटै हो, मेरो छोराछोरी आयो। नमस्ते नमस्ते, छोराछोरी आयो नि मान्दैन ल है।
पहिला ठाउँ खोज्छौँ है।
मैले त चिनेन के,
मलाई चिन्नु भएन?
थोरै एकचोटि नाम भन्नुहोस् त।
मेरो नामै छैन।
हो यता नि चिनेन। यहाँ गफ एकदम मिठो गफ चलिरहेको छ मेरो दुईवटा प्यारी बहिनीहरूको होइन। ल टिकटक बनाउनु पर्छ है। अनि यहाँ दुईटा मेरो दिदी अनि मेरो नन्दा हजुरको मिठो मिठो गफ जाँदैछ होइन है। अनि यता मेरो भाइ, प्यारो भाइ।
हेलो दिदी नमस्ते।
नमस्ते। अनि मेरो प्यारो भाइको चाहिँ नि परिवार यहाँ कुनामा बसेर के गर्दैछ, इन्जोय गर्दैछ होइन। बुहारी हो ऊ चाहिँ नि, बुहारी होइन हो। ए नमस्ते, बुहारी को रे? हो ए छोरी। अर्को मेरो टिकटक बनाउने भाइ यही हो फेरि। अहिले रौसी खासी फेरि मान्दैन नि त यो फेरि। यता सबैजना खाँदै हुनुहुन्छ। मेरो नमरिनी खाइसकेर आनन्द है, रेस्ट गर्दै है। उता मेरो बहिनी है। यहाँ दाजुहरू गफ पनि मस्त अनि खाँदै पनि हुनुहुन्छ होइन।
हामी त खानपिनमा चाहिँ साह्रै किङ।
ए नखाए त अनि कसरी काम गर्ने त दाइ?
तपाईँले खाएको देखिएन?
म त सुपर फास्ट हो नि त फेरि। ल ल इन्जोय गर्नुहोस् है। के चलिरहेछ ल मलाई यसो सूचना पाउनु पर्यो। यति राम्रो ब्युटिफुलहरू यहाँ सुटिङ गर्दै हो क्या हो? ल ल यहाँ सबैजना यहाँ है भिडियो गर्दैछ है। हामी यहाँ फोटो सेसन हुँदैछ अनि एकदम यो रुखको मुनि एकदमै शीतलो भएर सबैजना यहीँ रुखको मुनि छोड्नै मन लाग्छ नि के है। ल रमाइलो भइरहेको छ है। खाना पनि यस्तो मिठो है, एकदम टेस्टी लाग्यो आजको खाना। फेल्तामको दरबार पनि के रेस्टुरेन्टबाट ल्याएको, एकदम मिठो हो। Thank you. म चाहिँ नि मिक्स रे मिक्स। ल thank you.
के हो?
ए यता फेरि के हो रे यो? के रे
Miss beautiful, miss Magar, miss Magar होइन, दिदीको त क्यामेरै राम्रो रहेछ के हो।
miss Mrs Magarni. ओ, त्यही भएर कति राम्रो देखेको है।
दिदीको नि आइफोन को होइन कतिको अरे?
16।
हो त्यो नि।
ल लेडिजहरू, ल आज कहाँ हो हामी?
उहाँले आफ्नो कुरा भन्नुभयो। उहाँले सँगसँगै लिफलेट पनि ल्याउनु भएको छ। अहिले तपाईँको छ, तपाईँले काम लाग्ने कुरा हो।
खै दाइ, कोही बोल्ने होइन तिमीहरू। हेर न, खाना खाएको छैन तिमीहरू?
आजभोलि जे पनि रेफर गर्छ।
खाना खाएको छैन तिमीहरू?
हजुर, ल आज हामी साउथ लन्डन नेपाली गोर्खा एसोसिएसन बारबेक्यूमा
लिफलेट पनि लिएर जानु होला।
हजुर है।
मेरो श्रीमती, बहिनीहरू, साथीहरू
Thank you very much Rahul Danya
ल
अनि दिदीहरू है सबैजना यहाँ हजुर हुनुहुन्छ।
and Pratik KC for your attendance with us today.
अनि अमृत गुरुजी प्लिज यहाँ number join गर्नुहोस् न अलि नजिक। ल हाम्रो अमृत गुरुजी पनि हजुर। ल
ल हामी सबै
We'll pass your message
ल हामी अब हजुर
एकदमै
clearly and hopefully will benefit from your
starter खाएर बस्यौँ,
हजुर दाइ
service.
अब कतिखेर Music आउँछ र नाच्ने भनेर कुरिराखेको छौँ।
Thank you very much for coming today.
रेडी भएर बसेको छौँ है।
अब हामी
ल thank you. ल हो, के अरे साङ्ला, के अरे दाइ, हे छी भुर्रे, हे छी भुर्रे साङ्ला।
नयाँ कार्य समिति, नयाँ कार्य समितिको सेक्रेटरी उहाँलाई अगाडि बोलाउँछु, कृपया तपाईँहरू सदस्य।
सालङ्गा, यस। यहाँ कार्यक्रम समितिहरूलाई चाहिँ सम्मान कार्यक्रम हुँदैछ। सरी है बाबु, एकछिन है। सर्टिफिकेट दिने खाता कार्यक्रम। नमस्ते दाइ, नमस्ते।
गम गुरु,
ल तपाईँहरूलाई कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ।
खेम गुरु, उहाँ पनि पहिला पनि गर्नुभएको, अहिले पनि गर्नुभयो, त्यसकारण दुईटा सर्टिफिकेट। Thank you.
थपकोडी थपकोडी थपकोडी।
लालगाहा आउनुभएको छ? सङ्गीता गुरु, सङ्गीता अगाडि आइदिनुहोस्। हिरामान गुरुङ, हिरामान नम्री साहब आउनुभएको छ अगाडि, ल आउनुहोस् है, आउनुहोस्,
आउँदै हुनुहुन्छ।
अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
यता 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 कान्छ। ल बधाई छ, बधाई छ।
ल सर्टिफिकेट पनि।
ल बाबु
ल thank you very much. एकचोटि ग्रुप फोटो लिनुहुन्छ कि?
यो सम्मान कार्यक्रम ल भइसक्यो। अब फोटो सेसन हुँदैछ है यहाँ सबैजना।
Thank you very much सबैलाई। यो चाहिँ अहिलेको नयाँ कार्य समिति।
नयाँ कार्य समिति हाम्रो साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको है। यता त अरू नम्बर नि ल गफ्फ गरेर भाउजू नमस्ते, ले बहिनी नमस्ते। ल यहाँ गफ्फ गरेर बस्दै हुनुहुन्छ तपाईँहरू शीतलामा है। शीतलो। यता Hello हेलो हेलो बहिनी, सुनेन के अरे?
Thank you very much. अब एकछिन बस्नु होला।
अब खानामा मस्त। यता क्यामेरामा हेरिदियोस् त हजुर मैया।
खानु पर्यो त फेरि।
दिदीले यहाँ झन् बहिनीलाई खिच्ने भनेर आउँदैछ।
दिदी बराबर घामदेखि धाइरह
हो त नि। ल इन्जोय एभ्रिवान।
ल हाम्रो
को हो त्यो बोलेको?
प्रतिज्ञा गर्नु पर्यो।
खै ए यता मेरो दाई, हजुर मेरो दाई रहेछ बोल्नु भएको।
यो बोल्ने को हेर्नु त, त्यसै बोल्नु पाइन्छ र भला त्यसै लाउनु पाइन्छ र। अब यो अबको 4 वर्ष चाहिँ म यति यो समाजलाई यति साह्रो गर्छु, अब भन्नै परेन। हाम्रो त्यहाँ हेर्दा युजुअल अब सूर्यवंशी हाम्रो मिन उनीहरू बिना त यो समाजमा भातै पाक्दैन, मेसिङै पाक्दैन।
हो नि त, एकदम।
यस्तो यस्तो डबल डबल भोलिन्टियर गरिदिने, एकपल्ट ठुलो तालिया दिउँ न है, मुनाको बिना त चल्दैन यार हाम्रो यार।
ताली ताली
को साथी हो, ठुलो तालिया दिउँ त यो कमिटीलाई। हेर्नु त आमामामा
कमिटीलाई सबैले ताली ताली ताली।
Thank you, thank you very much. अब लगभग सानो एउटा ओथ टेकिङ, यो कसम खाने प्रोग्राम हुँदैछ, हाम्रो
बहिनी दाइले बोलेको सुन्दैन क्या, त्यही भएर मैले थपिदिएको बोलेको क्या।
ए हो नि त दाइ।
सुरु हुँदैछ।
निर्वाचित भएर छुटपुट भएका हाम्रा यस कार्य समितिका कार्यकारीहरूलाई परिपक्व पार्नको लागि म यहाँहरूलाई सबै उभिएको छु। अहिले South London Nepalese Gorkha Association General Assembly Annual General Meeting 01/03/2025 and 12 July 2025 and शपथ ग्रहण पत्र छ र यो शपथ लिने प्रोग्राममा अहिले मैले भन्दै जाँदा यहाँहरूलाई म त्यही आफ्नो भनाइ राख्दै जानुहोला भन्ने म अनुरोध गर्दछु। र आफ्नो नाम ब्राकेटभित्रकोमा चाहिँ तपाईँहरूको आफ्नो नाम भन्नुहोला। र म सुरु गर्न गएँ। म सत्य
खै बोल्नु पर्यो,
निष्ठापूर्वक यस संस्थाको विधानमा
बोल्नु पर्यो।
उल्लेख नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं नियम विपरीत काम गर्ने छैन र आफ्नो पदको गोपनीयता भङ्ग गर्ने छैन। म यस South London Nepalese Gorkha Association समाज बेलायतको मूल्य र मान्यतालाई सर्वोपरि ठानी संस्था र यस संस्थाका सदस्यहरूको सर्वोत्तर हितको लागि सदैव कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। जय सलाङ्गा। धन्यवाद। ताली
ताली ताली
ताली, अझै पछाडि बस्ने बरोबर ताली है। खै त यस्तो पनि सलाङ्गा समाज हुन्छ।
ताली ताली
हाम्रो नयाँ कार्य समिति चयन भइरहेको अवस्था छ, पैसा तिर्नु पर्दैन, ताली चाहिँ दिउँ है।
ताली दियो।
Thank you, thank you, cheers.
ल खै सबै खानामा व्यस्त होला कि के होला, खै कतैबाट चाहिँ नि परारा चाहिँ नि आएन है।
Thank you very much. तपाईँहरू आफ्नो ठाउँमा जान सक्नुहुन्छ।
ल आजको हाम्रो बार्बिक्यू साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनको आजको हाम्रो समर बार्बिक्यू भेला एकदमै राम्रो भइरहेको छ है, एकदमै सफल भइरहेको छ।
अब अर्को कार्यक्रम हामी तुरुन्तै सुरु गर्न लागिरहेका छौँ। यसमा अब हाम्रो नयाँ एडभाइजरहरूलाई हामी अगाडि बोलाउँदैछौँ। कृपया तपाईँहरू नाम सुनिदिनु होला अनि रेडी भएर बसिदिनु होला। Bhim Gurung MBO, retired honorary major, Hasta Gurung, Khom Kanwar, Lalit Gurung, Narayan Gurung, Chandra Gurung, Kabita Gurung, Mina Gurung, Ramlakshmi Gurung, Sita Shrestha, Nur Thapa, Prem Shesh, Rag Purja, Randhoj Rana र शेर पुन। तपाईँहरू जति सक्दो छिटो अगाडि आइदिनु होला एकैछिनको लागि।
ओ हाम्रो एडभाइजरहरू यहाँ ताली बजाउन साथी हो, ताली बजाउँ त।
ललित गुरुङ,
उहाँहरू भनेको हाम्रो आज माता पिता सरह हो, उहाँहरू हाम्रो सल्लाह दिने, समाजलाई कसरी अगाडि बढ्ने, हाम्रो माता।
Retired lieutenant. Narayan Gurung, 05 Guruji. Narayan Gurung अगाडिबाट जानुहोस्, अगाडिबाट हिँड्नुहोस्। मिसेस चन्द्र गुरुङ आउनुभएको छ? मिसेस चन्द्र गुरुङ आउनुभएको छैन। मिसेस कविता गुरुङ।
हुन्छ हुन्छ, यहीँ लगाइदिनु पर्दैन। Thank you, thank you.
ए भुइँसरी पनि छ।
त्यसपछि हाम्रो मिसेस मिना गुरुङ,
ल ल होइन,
मिसेस मिना गुरुङ।
यहीँ नाचिदिने हो कि।
अनि हुन्छ हाम्रो मिसेस रामलक्ष्मी गुरुङ, रामलक्ष्मी गुरुङ,
कविता बहिनी नाच्ने बेला आइजाउनुहोस् है।
मिसेस सीता श्रेष्ठ। अनि नुर थापा, नुर थापा आउनुभएको छ आज? आउनुभएको छैन होला।
छैन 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 नुर।
प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठ हुनुहुन्छ। त्यसपछि रग पूर्जा, रग पूर्जा आउनुभएको छ? छैन। त्यसपछि Randhoj Rana, retired captain.
त्यस्तै गरी अर्को हाम्रो फर्मर चेयरम्यान शेर पुन, हाम्रो समाजलाई धेरै हेल्प गर्दै अगाडि बढाउनु भएको शेर पुन हुनुहुन्छ। ल, thank you very much. यति नै हो आजको हाम्रो एडभाइजरहरू। एकछिन तपाईँहरू जम्मा भएर फोटो खिचिदिनु होला। सबैले ताली दिनु होला हाम्रो एडभाइजर।
सक्यो तिम्रो यङ म्यान? हजुर। ए, कविता आन्टीको।
कस्तो छ, हामी राम्रो आएको छ? है, एकदम शीतलमा बसेर है जय साहब इन्जोय गर्दै हुनुहुन्छ सबैजना। एकदम ल रमाइलो गर्दै गर्नुहोस् है। अनि सरी, यता मैले डिस्टर्ब गरेँ है। एकदम रमाइलोसँग हजुरहरू नम्बरी नि बहिनीहरू। ल नमस्ते, नमस्ते आमा, नमस्ते। त सबैजना एकदमै आनन्द साथ गफ त एकदमै चलिरहेको छ है सर। यहाँ आएँ नि त म त। ल नमस्ते बाबु, नमस्ते। ल तिमीहरू खुब गफ चल्दैछ है मजाले। ल इन्जोय गर्नु है। म भर्खर आएको गफ। ल हजुरहरूलाई डिस्टर्ब गरेँ नि मैले त है। नमस्कार सबैहरू। मेरो दाइ पनि आउनुहोस् त है। ल दाइ, ओहो कति हिरो दाइहरू हो। आमा आमा है तेरिका, साह्रै राम्रो देखेको छ तपाईँहरू त।
Thank you so much. अनि के अरे त्यो यहाँको ल बहिनी।
हजुर दाइ।
हाम्रो मोडर्नको आज
हजुर भन्नुहोस्।
Summer
summer barbecue party.
भेटघाट भयो।
हजुर दाइ।
सबभन्दा ठुलो कुरो रमाइलो गर्न पाइयो, यही नै ठुलो कुरो होइन?
हजुर, हजुर।
बहिनीको त युट्युब नै छ नि।
युट्युब कविता गुरुङ।
अब हामी फलो गर्छौँ है।
हस् हस्, गर्नुहोस् है। ल इन्जोय गर्नुहोस् तपाईँहरू। ल thank you भाइ। बहिनी ल नमस्ते दाइ, नमस्ते दाइ, नमस्ते। हजुर एकदम रमाइलोसँग यहाँ गफ गरेर बस्नु भएको छ है।
मान्छे पनि धेरै छ पहिलेको भन्दा।
कति दिन के कति राम्रो भएको है।
पनि त्यत्तिकै राम्रो होइन, मान्छेहरू पनि त्यत्तिकै राम्रो, झन् आज त राम्री राम्री भएर आएछ दिदीबहिनीहरू, दाजुभाइहरू पनि त्यत्तिकै राम्रो ह्यान्डसम ह्यान्डसम भएर आएछ।
है? है? हो। हो, ल रमाइलो गर्नुहोस् है।
हुन्छ, thank you.
रमाइलो हुँदैछ बहिनी? ल रमाइलो गर्नु है। हजुर तपाईँ यहाँ घाम तापेर मजाले आनन्दसँग बस्नु भएको छ? हजुर हजुर। हेलो हेलो एभ्रिवान, सबैजना। ल हेलो, नमस्ते आमा, नमस्ते सबैजनालाई। सबैजना एकदम कस्तो राम्रो आएको छ भाइ, साँच्ची हो। ल सबैजना हेलो हेलो। ल यता पनि हेरिदिनुहोस् सबैजना, सबैजना यता पनि हेरिदिनुहोस्।
बहिनी।
हजुर दाइ।
चिन्नुभयो उहाँलाई?
मेरो नम्बरी दाइ।
चिन्नुहुन्छ? नम्बरी 2009मा सबै बार्बेक्यू उहाँले खुलाउनुहुन्थ्यो।
होइन।
ओ।
कतिमा ल भन्नुहोस्, कति सालमा हो त्यो त? 10मा, 9 कि 10मा हो?
नम्बरी साहब हुने बेलामा त हामी त खोइ के के गऱ्यौँ गऱ्यौँ अब त्यतिखेर।
अनि?
हो नि त है।
अनि नम्बरी साहब अहिले अब हुनुहुन्न।
हजुर ल इन्जोय गर्नु है सबैजना। ल ल सबैजना हो इन्जोय गर्दै सबैजना। कस्तो रमाइलो भएको छ है। आहा नि सबैजना भुइँमा यसरी आनन्दसँग बसेर है। सबैजना उता हिरोइनीहरू है, कति राम्रो हिरोइनीहरू त्यतातिर है। यता हाम्रो दिदी भुइँमा बसेर मजाले खानुभएको छ है। ल खानुहोस् खानुहोस् सबैजना, एकदम रमाइलो गर्नुहोस् है।
रमाइलो त गर्नु परेन। फटिक मात्र होइन, फटिक भनेको काम मात्र गर्ने होइन, काममा मेसिन पनि पाक्छ। अब हाम्रो सूर्यवंशीले मेसिन पकाउँछ, फेरि बियर हुन्छ, चिसो बियर, काम पनि गर्ने, छट्टै मेसिन पनि खाने, बियर खाने, ओहो त्यसको आनन्दै भिन्दै हुन्छ। अघि बिहान हामी 9 बजी आएर यो सेटअप गर्दा पोलेको बार्बेक्यू, चिसो बियर खाँदै काम गर्दाको आनन्दै भिन्दै छ। गर्दा जति सक्दो भोलिन्टियर भोलि बिहान आइदिनुहोस् है, योभन्दा मजा आउँदैन होला भोलिको कामभन्दा। अब जाउँ न अगाडि, अब के हो रमाइलोपट्टि जाउँ हो कि भन्नुहोस् त। गरमले गर्दा अलिकति साह्रो परेको छ क्या तपाईँलाई? धैर्य रहनुहोस्, धैर्य रहनुहोस्। यो रमाइलो गर्नुभन्दा अगाडि एकछिन मेरो माइक पनि टेस्ट गरेको।
योभन्दा अगाडि यस्तो छ क्या हाम्रो समाजमा, पहिला सम्झिनुहोस् त, सानो हुँदा अरे यति बेला अङ्कल म गीत गाउँछु म नाच्छु भन्ने केटाकेटी यति बेसी आउँथ्यो, कस्तो मजा हुन्थ्यो होइन पहिलाको पारो। सम्झिनुहोस् त 2006 साल 8 साल यो साङ्ला भर्खर हुँदा। अहिले सबै हामी पनि बुढो भएछौँ, छोराछोरी ठुलो भएछ कि कोही आउँदैन गाँठे, के गर्ने? दिपक हमाललाई भनेर जोक भने दिपक हमाल पनि छैन रहेछ, फेरि हमालको फेरि अर्कैतिर रहेछ फेरि प्रोग्राम। तर हाम्रो समाज कम्ती छैन, हेर्नुहोस् अगाडि नाच्ने गाउने त आउँदैछ, ट्यालेन्ट हाम्रो लुकेको छ। हेर्नुहोस् एकपल्ट ठुलो तालिया दिनुहोस् हाम्रो वान एन्ड ओन्ली बहिनीलाई। यस्तो मिठो मुक्तक, मुक्तक फेरि के को विषयमा भन्नुहोस् न, फेसन। यो चाहिँ फेसन भनेको हाम्रो तारा के अरे लता र रेखा अगाडि हेरेको त्यस्तो खालको फेसन मात्र होइन, आन्टीहरूलाई पनि लागु हुने फेसन लिएर आउनु हुँदैछ वान एन्ड ओन्ली हाम्रो बहिनी हेगोमा बस्ने सानो मुक्तक बोकेर आउनु भएको छ वान एन्ड ओन्ली बहिनी सहेन्द्र केसी बहिनीलाई ठुलो तालिया दिनुहोस् त। वाह, लु बहिनी, अल योर्स।
Thank you दाजु। हाम्रो उत्तम दाजु कि उहाँको बोलीमा रस छ, सिँगार रस घुसेको छ। र इन्जोय गर्दै हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू?
Yes, yes.
खै त आवाज आएन त। धन्यवाद छ सम्पूर्ण यस मोडर्न समाज युकेमा उपस्थित हुनुभएको यो बार्बिक्यू पार्टीमा यहाँलाई स्वागत गर्दै मैले सानो आफ्नो मुक्तकलाई यहाँ समक्ष टक्राउँदैछु र मेरो मुक्तकको शीर्षक भएका कुरा गर्ने, कहिलेकाहीँ यसो रमाइलो पनि गरौँ न। आधुनिक फेसन, कति राख्नु सधैँभरि खाकै मात्र फोटो, कति राख्नु सधैँभरि खाकै मात्र फोटो, फोटो राख्ने धुनमा आज पहिरन भयो छोटो, फोटो राख्ने धुनमा आज पहिरन भयो छोटो। खाँदा खाँदै शरीर पनि खम्पा जत्रै भयो, होइन त? खाँदा खाँदै शरीर पनि खम्पा जत्रै भयो, शरीर ढाक्ने ब्लाउज पनि सीमित मात्रै रह्यो। तपाईँ हामी ब्लाउज कति छोटो लाउँछौँ, तर फेसन हो, अन्यथा नलिनु होला। शरीर ढाक्ने ब्लाउज पनि सीमित मात्रै रह्यो। गरिबको बाध्यता हो च्यातिएको लाउने, गरिबको बाध्यता हो च्यातिएको लाउने। बजारमा फेसन पनि कस्ता कस्ता आउने है, बजारमा फेसन पनि कस्ता कस्ता आउने। आजकलका युवा पनि कहाँ कम छन् र, आजकलका युवा पनि कहाँ कम छन् र। 5-7 हजार पर्ने जिन्सको हेर घुँडा घुँडामा चक्छ, 5-7 हजार पर्ने जिन्सको हेर घुँडा घुँडामा चक्छ। कति राख्नु खाएकै मात्र सधैँभरि फोटो, फोटो राख्ने धुनमा आज पहिरन भयो छोटो, हो कि होइन?
हो, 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 पक्कै हो बहिनी।
धन्यवाद। छन् त मसँग अरू थुप्रै कविताहरू पनि छन्।
बहिनी, तपाईँ चाहिँ अहिलेको लागि फर्स्ट लेडी, फर्स्ट लेडी लु।
साइना गायिका साइना बहिनी, ल welcome छ।
कविता बहिनी, हाम्रो कविता बहिनी भने फेरि है कविता गुरुङ तपाईँले चिन्नु भएको छैन होला। हेर्नुहोस् हिजो अस्तिसम्म न्युयोर्कदेखि बस्टन नायग्रा फल्सदेखि घुम्दै घुम्दै संसार। बहिनी मेरो क्यामेरा वरिपरि नघुमाउनु न, मलाई त लाज लाग्छ यार।
मेरो दाइ,
बहिनी त्यस्तो हुँदा बहिनीले अब गरेपछि, बहिनीले खिचेपछि सक्यो होला मेरो बिचरा। ओके होइन,
मेरो दाइ, मेरो परिचय दिनु न, मेरो परिचय दिइदिनुहोस् त।
एनिवे हाम्रो उहाँ चाहिँ आजको जुन चाहिँ हाम्रो अतिथि हुनुहुन्छ सहिमा श्रेष्ठ, उहाँ चाहिँ ओरिजिनली फ्रम बुटवल है, बुटवलबाट हो, तर उहाँ चाहिँ स्थायी रूपमा चाहिँ काठमाडौँ भएको है। गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आउनुहुन्छ भने अगाडि गाउँछु भन्नुहुन्छ भने उहाँसँग हाम्रो नेपालको कलाकारसँग प्लिज welcome. गर्दा चाहिँ हाम्रो सहेन्द्र बहिनी यस्तो, हाम्रो कविता बहिनी यस्तो, हाम्रो समाजलाई ठुलो चाहिएको छ। एकपल्ट ठुलो।
कति ह्यान्डसम मान्छेहरू हो हाम्रो होइन, साङ्लामा पनि यस्तो ह्यान्डसम मान्छेहरू छ र कसैले आँखा नलगाए चाहिँ के हो, यो भिडियो फिल्महरूमा लिने, भिडियो म्युजिक भिडियोमा लिने होइन, हो त। अफर।
साइन गर्न रेडी छु है।
सबै साङ्लाको एक्जिक्युटिभ मेम्बरहरू हाम्रो साइना श्रेष्ठ गायिका बहिनीसँग यहाँ फोटो खिच्नको लागि सबै रेडी हुनुभएको छ है।
ओके, तपाईँहरू छक्कै पर्नुहुनेछ यो एक्जिक्युटिभ।
यस समाजका हाम्रो अध्यक्ष कृष्ण गुरुङ दाजु, महासचिव बल गुरुङ दाजु लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, साथसाथै धन्यवाद टक्राउन चाहन्छु र उपस्थित सम्पूर्ण मोडर्नवासी हाम्रो दिदी भेनाजु, दाई भाउजू, सबैजनालाई एकदमै मेरो तर्फबाट शिर निहुराएर सम्मान गर्न चाहन्छु। नमस्ते सबैजनालाई। कविता दिदी हुनुहुन्छ अगाडि, उहाँलाई त सबैले चिन्नुहुन्छ होला। मलाई फेरि यति हतार भयो कि अघि चाहिँ सहीमा नाम सुन्ने बित्तिकै फेरि मलाई नै बोलाउनु भएको होला, अब गीत सुन धेरै हतार भएको, अनि त्यही भएर अगाडि आइसकेको थिएँ। म चाहिँ बुटवलदेखि हो, बुटवल मिलन चोकमा बस्छु म चाहिँ। अहिले चाहिँ आफ्नो कर्मथलो चाहिँ काठमाडौँलाई बनाएकी छु। खोजी प्रतिभादेखि मेरो सिङ्गिङ करियर सुरु भएको हो। म 2023मा पनि हजुरहरूकै समाजमा आएर तपाईँहरू समक्ष रमाइलो गर्ने मौका पाएकी थिएँ। नारायण दाईहरू पनि हुनुहुन्छ, नारायण दाई सम्झिन चाहन्छु, धेरै पटक भेट भइरहेछ है। प्रोग्रामको लागि आएको थिएँ। त्यस पछाडि चाहिँ यतै छु म चाहिँ, साङ्गीतिक कार्यक्रमहरूकै लागि यहाँ आएको। त्यस कारणले विकेन्डमा हरेक दिन प्रोग्रामै हुन्छ विकेन्डहरूमा। सो बिजी भएको हुनाले चाहिँ तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ 3 महिना भयो युकेमै छु। र आज पनि तपाईँहरूले मसँगै रमाइलो गर्नुहुनेछ, मसँगै रमाउनुहुनेछ भन्ने एकदमै आशा लिएकी छु। सबैजनालाई एकमुष्ट, सबैजना हाम्रो आमा बुवाहरू सबैजनालाई एकमुष्ट सबैलाई नमस्ते त। सबैले आवाज गर्नुहोस् त, नमस्ते।
नमस्ते।
यताबाट आवाज आएन नि, गर्मी भएको हो। यताबाट छ भाउजू।
नमस्ते।
नमस्ते। यताबाट पनि है त, नमस्ते। आज चाहिँ मलाई चाहिँ साँच्चै म नेपालको कुनै महोत्सवमा नै छु कि जस्तो पनि लागिरहेछ, फेरि म आफ्नो फ्यामिलियर प्रोग्राममा नै छु जस्तो पनि लागिरहेछ।
नमस्ते।
कस्तो के एकदमै रमाइलो के अनौठो किसिमको अनुभव, तर आफूलाई एकदमै आनन्दित छु म चाहिँ। सो अब चाहिँ ढिला नगरौँ, अहिले चाहिँ गर्मी पनि छ, तपाईँहरूलाई लोकगीत पनि सुन्न मन लाग्छ होला, फिल्मी गीत पनि सुन्न मन लाग्छ होला। खासमा चाहिँ मेरो फ्लेभर भनेको फिल्मी र आधुनिक गीत हो, तर मैले सबै किसिमको गीतहरू रेकर्ड गरेको छु, गाएको छु र तपाईँहरूले सुन्न चाहेको गीतहरू पनि मैले तपाईँहरूलाई गाएर सुनाउनेछु। र सर्वप्रथम चाहिँ म मेरो आफ्नै एल्बमको गीत हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, त्यो गीत चाहिँ सुनाउन चाहन्छु। मलाई गायिका भनेर चिनाउन सफल हो यो गीत। सबैजनाले सुन्नु भएको छ, मन पराइदिनु भएको छ, विशेष त युकेमा। सो तपाईँहरूलाई नसुनाइ त यो मन नै मान्दैन। सो तपाईँहरू पनि सुन्न आतुर हुनुहुन्छ?
यस।
हुनुहुन्छ कि हुनुहुन्न? एकपटक हल्ला गरिदिनुहोस्। Thank you.
बहिनी खानाको क्युमा है। यहाँ हाम्रो आजको डिनर दाल भात सब्जी अनि यहाँ मटन चिकन सलाद पमोटन, यता रसोरी दही। सबैजना है खानाको क्युमा हुनुहुन्छ। मैले दिदी खाना राख्नुभयो, हाम्रो दाई।
हजुर बहिनी।
दाई खाना राख्न लाउनु भएको, एकदम मिठो छ मटन त, खानुहोस् त दाई अलि धेरै, मैले खाइसकेँ, एकदम मिठो छ दाइ। सबैजना यसरी खानाको लाइन, यो खाना त एकदम फर्स्ट क्लास छ है, एकदम। अनि टिपन टापन पनि मिठो थियो, एकदमै मिठो। ल सबैजना यसरी खानाको क्युमा छ, इन्जोय गर्नु सबैजना है। ल मेरो प्यारी बहिनीहरू खानाको क्युमा अलि धेरै खानु ल, अनि नाच्ने शक्ति आउँछ कि, एनर्जी आउँछ के है। यिनीहरू लुकेको। सबैजना यहाँ खानाको क्युमा है, यहाँ सबैजना। भेनाजी ल धेरै खानुहोस् ल भेना, अहिले नाच्नुपर्छ नि सालीसँग। सबैजना है खानाको क्युमा है।
0 and 6, 206, 206, 206.
मेरो कहिले आउँछ पालो दाइ राइफल ड्र।
My God.
आयो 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 आयो।
भीम गुरुङ एमबिओ साहबको हातबाट यो फर्स्ट प्राइज वितरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Thank you.
Guest artist Saima सोसाइमाले विदाई गरौँ। यसको लागि सबभन्दा पहिला हाम्रो मिसेस भीम गुरुङबाट फुलको गुच्छा दिएर विदाई गर्न अनुरोध गर्दछु। ताली दिनुहोस्, ताली दिनुहोस् है, ताली दिनुहोस्।
ताली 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 फेरि फेरि भेट्नुपर्छ ल है।
त्यस्तै गरेर अब हाम्रो यस समाजको चेयरम्यान यस समाजको चेयरम्यानको हातबाट पनि फुलको गुच्छा दिन अनुरोध गर्दछु। र सबैको तर्फबाट है, हाम्रो सम्पूर्ण आज आउनुभएको सबै साथीभाइ दिदीबहिनीहरू सबैको तर्फबाट।
राम राम, प्रपोज गर्नुभएको क्या हो? होइन, प्रपोज गरे जस्तै छ है हाम्रो अध्यक्षजीले।
Thank you very much. यसको साथै अब हाम्रो ट्रेजरबाट अरू त के हुन्छ र, पैसा नै हुन्छ होला। पैसा पनि अलिकति हाम्रो समाजबाट जति उठेको दान दक्षिणा भनौँ हाम्रो भाषामा, यो पनि हाम्रो ट्रेजरर तेज घलेलाई यो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। ताली दिनुहोस् है, ताली दिनुहोस्। Thank you, thank you very much. अनि अन्तमा अझै एउटा कुरा बाँकी छ। अब यहाँ आएर हामीलाई यति राम्रो इन्टरटेनमेन्ट गरिदिनु भयो, सबैलाई हाँसाउनु भयो, नचाउनु भयो, रमाइलो गरिदिनु भयो। यसको लागि यो प्रमाणपत्र पनि हामी तयार पारेका छौँ र यो म आफै दिन चाहन्छु।
Thank you, thank you. कलाकारलाई अब हामी बिदाई गर्दै हुनुहुन्छ हाम्रो महासचिवको ज्यूबाट र यसै सन्दर्भमा।